स्वागत छ, म रिवाज नेउपाने। आज हामी कक्षा 7 को विज्ञान विषयको पाठ 19 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ वेदर एन्ड क्लाइमेट। यस पाठमा आज हामीले वेदर फोरकास्टिङ शीर्षकमा रहेर कसरी मौसमको पूर्व अनुमान गरिन्छ भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ। आउनुहोस् आज कक्षा सुरु गरौँ।
हामीले समाचारको अन्त्यमा मौसम सम्बन्धी जानकारीहरू सुन्ने गरेका छौँ। त्यसमा चाहिँ बादल लाग्ने कुरा, त्यस पछाडि आकाशमा चर्को घाम लाग्ने कुरा, त्यसै गरी बादल लागेर मजाले पानी पर्ने कुरा चाहिँ पहिल्यै पूर्व अनुमान गरिएको हुन्छ। यो कसरी सम्भव भएको होला तपाईहरुले कहिले विचार गर्नुभएको छ? यसरी मौसमको पूर्व अनुमान गर्नको लागि हामीसँग विभिन्न यन्त्रहरूको आवश्यकता पर्दछ। आजको कक्षामा हामीले तिनै यन्त्रहरू र मौसम पूर्वानुमान कसरी गरिन्छ भन्ने सन्दर्भमा कुरा गर्दाखेरि वेदर फोरकास्टिङको विषयलाई पढ्दैछौँ, जसलाई नेपालीमा मौसमको पूर्वानुमान भनिन्छ। सुरुवात गरौँ मौसमको जानकारी कसरी हासिल गरिन्छ भन्ने शीर्षकबाट। मौसमको जानकारी हासिल गर्नको लागि हामीलाई आकाशको अवस्था, हावाको दिशा र गति, त्यसैगरी हावामा हुने ओसिलोपना अथवा आर्द्रता, जसलाई हामी अङ्ग्रेजीमा ह्युमिडिटी पनि भन्न सक्दछौँ, त्यसैगरी तापक्रम अथवा टेम्परेचर, क्लाउड अथवा बादलको बारेमा जानकारी लिन आवश्यक हुन्छ। यी सबै कुराहरूको जानकारी लिनको लागि हामीसँग विभिन्न उपकरणहरू रहेका छन्। तीमध्ये पनि हामीले आज विशेष गरी एटमोस्फेरिक प्रेसर अथवा वायुमण्डलको चाप नाप्नको लागि प्रयोग गरिने यन्त्र, जसलाई हामी ब्यारोमिटर भन्दछौँ, त्यसको बारेमा जानकारी लिँदैछौँ। त्यसैगरी वायुमण्डलको तापक्रम नाप्न प्रयोग गरिने मिनिमम म्याक्सिमम थर्मोमिटरको बारेमा जानकारी लिँदैछौँ र ह्युमिडिटी नाप्नको लागि प्रयोग गरिने हाइग्रोमिटरको बारेमा पनि जानकारी हामीले आजको कक्षामा लिनेछौँ भनेदेखि वायुको गति नाप्ने एनिमोमिटर र कति मात्रामा पानी पर्यो भनेर पानीको मात्रा नाप्नको लागि प्रयोग गरिने रेन गजको बारेमा पनि जानकारी लिँदैछौँ। सुरुवात गरौँ ब्यारोमिटरबाट। ब्यारोमिटरले हाम्रो वायुमण्डलको प्रेसर अथवा चाप नाप्नको लागि मद्दत गर्दछ। यसको बनावट हेर्ने हो भनेदेखि यसमा एउटा भाँडो हुन्छ। यो भाँडोमा चाहिँ मर्करी राखिएको हुन्छ र अर्को ट्युबमा मर्करी भरी पारेर यो भाँडोमा यसरी घोप्टाइन्छ। यसरी घोप्टाउँदाखेरि मर्करीको यो जुन कोलम रहेको हुन्छ, मर्करीको जुन उचाइ रहेको हुन्छ यो ट्युबभित्र, त्यो ठ्याक्कै ट्युबको टुप्पोसम्म नभइकन अलिकति घट्दछ र यो मर्करीको यो उचाइलाई नापेर हामीले एटमोस्फेरिक प्रेसर चाहिँ निकाल्न सक्छौँ। र वायुमण्डलको प्रेसरले गर्दाखेरि के हुन्छ त, मौसमलाई असर गरिरहेको हुन्छ। सामान्यतया प्रेसर बढ्यो भनेदेखि के हुन्छ त, मौसम सफा रहने सम्भावना बेसी हुन्छ भनेदेखि वायुमण्डलको प्रेसर घट्यो भनेदेखि त्यतिखेर बादल लाग्ने, हावा चल्ने र पानी पर्ने सम्भावना चाहिँ रहन्छ। त्यसैगरी अर्को उपकरण रहेको छ minimum maximum thermometer. Minimum maximum थर्मोमिटरमा एउटा यु आकारको नलीलाई राखिएको हुन्छ, जसको एउटा छेउमा ठुलो बल्ब हुन्छ यस्तो किसिमको, त्यसैगरी अर्को छेउमा अलि सानो बल्ब हुन्छ र यसको एउटा यो नलीको एकापट्टिबाट हामीले मिनिमम टेम्परेचर अथवा न्यूनतम तापक्रम थाहा पाउन सक्छौँ भनेदेखि अर्कोतिरको यो नलीको अर्कोतिरको भागबाट, अर्कोतिरको आर्मबाट चाहिँ हामीले म्याक्सिमम टेम्परेचर चाहिँ थाहा पाउन सक्छौँ। यसको अर्थ 24 घन्टामा एकचोटि आएर यो थर्मोमिटरलाई हेर्ने हो भनेदेखि यो थर्मोमिटरमा हामीले उक्त दिनमा मिनिमम टेम्परेचर कति भयो र म्याक्सिमम टेम्परेचर कति भयो भन्ने कुरा चाहिँ सजिलैसँग यो थर्मोमिटरबाट हामीले जानकारी प्राप्त गर्न सक्छौँ। र हामीले सजिलैसँग के भन्न सक्छौँ भनेदेखि यदि टेम्परेचर चाहिँ कम छ भनेदेखि उक्त दिन एकदम चिसो दिन रह्यो भनेर हामीले भन्न सक्छौँ। मिनिमम म्याक्सिमम टेम्परेचर चाहिँ एकदम कम छ भनेदेखि चिसो दिन रह्यो भनेर भन्न सक्छौँ भनेदेखि यो म्याक्सिमम टेम्परेचर एकदमै बेसी छ र मिनिमम टेम्परेचर पनि सामान्यतया बेसी नै छ भनेदेखि त्यो दिन चाहिँ गर्मी दिन रह्यो भनेर भन्न सक्छौँ। अब हामी हाइग्रोमिटरको बारेमा पढ्दैछौँ। हाइग्रोमिटर भनेको ह्युमिडिटी नाप्ने यन्त्र हो। ह्युमिडिटीलाई हामीले नेपालीमा आर्द्रता पनि भन्ने गर्दछौँ। आर्द्रताले के जनाउँदछ त, आर्द्रता अथवा ह्युमिडिटीले के जनाउँदछ त, वायुमण्डलमा पानीको मात्रा, पानीको बाफ कति रहेको छ भन्ने कुरा यो आर्द्रता अथवा ह्युमिडिटीले जनाउँदछ। ह्युमिडिटी नाप्नको लागि एउटा बोर्डमा दुई किसिमको थर्मोमिटर राखिएको हुन्छ। एउटा थर्मोमिटरको बल्ब चाहिँ ओभानो हुन्छ भनेदेखि अर्को थर्मोमिटरको बल्बमा चाहिँ ओस अथवा चिसोपन कायम भइरहोस् भनेर यसमा चाहिँ कटन अथवा कपास राखेर अनि तलपट्टि भाँडोमा पानी राखेर यसको यो बल्बलाई चाहिँ ओसिलो बनाइरहने काम चाहिँ गरिन्छ। र यसमा हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि वायुमण्डलको तापक्रम घट्यो र पानीको बाफको मात्रा बढ्यो भनेदेखि यतिखेर के हुन्छ त? ह्युमिडिटी पनि बढ्दछ। त्यसैगरी टेम्परेचर बढ्यो तर वायुमण्डलमा बाफको मात्रा घटी भयो भनेदेखि यतिखेर ह्युमिडिटी के हुन्छ त? ह्युमिडिटी पनि घट्दछ। सामान्यतया वायुमण्डलको आर्द्रता अथवा ह्युमिडिटी नाप्दाखेरि रिलेटिभ ह्युमिडिटीको मात्रामा नापिन्छ। त्यो भनेको यसलाई चाहिँ नेपालीमा भन्दाखेरि सापेक्षित आर्द्रता भन्दछौँ। यो भनेको के हो त? वायुमण्डलमा रहेको सापेक्षित बाफको मात्रा नै के हो त? सापेक्षित आर्द्रता अथवा रिलेटिभ ह्युमिडिटी हो। जति जति रिलेटिभ ह्युमिडिटी बेसी हुन्छ त्यति नै हावामा बाफको मात्रा बढी हुन्छ र जति जति रिलेटिभ ह्युमिडिटी कम हुन्छ त्यति नै हावामा बाफको मात्रा पनि कम हुन्छ। र यसले मौसम बारेमा के जानकारी हासिल गर्न मद्दत गर्दछ भनेदेखि जस्तो उदाहरणको लागि कुनै बेला रिलेटिभ ह्युमिडिटी बेसी भयो भनेदेखि यतिखेर के हुन्छ त? वायुमण्डलमा बाफको मात्रा एकदमै धेरै हुन्छ, त्यही भएर हामीलाई गर्मी महसुस हुन्छ। किनभनेदेखि रिलेटिभ ह्युमिडिटी बेसी भएको बेलामा हाम्रो शरीरबाट पसिना चाहिँ उडेर वायुमण्डलमा जान एकदमै गाह्रो हुन्छ। तर रिलेटिभ ह्युमिडिटी कम भएको बेलामा हामीलाई के हुन्छ त? शीतल अथवा चिसो महसुस हुन्छ। किनभनेदेखि यतिखेर हाम्रो शरीरबाट पसिनाको मात्रा सजिलैसँग बाफ बनेर वायुमण्डलमा जान सक्छ। त्यसैगरी अर्को किसिमको उपकरण रहेको छ एनिमोमिटर। एनिमोमिटरले विन्डको स्पिड अथवा हावाको गति नाप्ने काम गर्दछ र यसले हावाको दिशा पनि नाप्ने काम गर्दछ। यसको बनावट हेर्ने हो भनेदेखि यसमा चारवटा कप आकारका यस्ता भाँडाहरू राखिएका हुन्छन् र हावा चल्दाखेरि के हुन्छ त? यो कप आकारको भाँडोमा चाहिँ यसरी ठोकिएर यो हावाले यसलाई घुमाउँदछ र यो घुमेसँगै हावाको गति र डाइरेक्सन अथवा हावा कुन दिशाबाट कुन दिशातर्फ बगिरहेको छ भन्ने कुरा चाहिँ सजिलैसँग थाहा पाउन सकिन्छ। र यो सँगै यसमा चाहिँ एउटा तीर आकारको यस्तो माथिपट्टि राखिएको हुन्छ अनि यो तीर चाहिँ के हुन्छ त? हावा बगेको अथवा हावा जुन दिशातिर बगिरहेको हुन्छ त्यही दिशातर्फ चाहिँ यो तीर चाहिँ फर्किने गर्दछ। यसले गर्दाखेरि सजिलैसँग हामीले चाहिँ के गर्न सक्छौँ त? हावाको दिशा पनि थाहा पाउन सक्छौँ। यो कपहरू यसरी घुमेसँगै के हुन्छ त? हावाको गति पनि हामीले नाप्न सक्छौँ। र हामीलाई थाहा छ दिनभरि हावाको गति चाहिँ फेरिरहेको हुन्छ। बिहानी पखको कुरा गर्ने हो भनेदेखि बिहान हावाको गति के हुन्छ त? एकदमै कम रहेको हुन्छ। तर दिउँसो पख हामीले हावाको गति नाप्ने हो भनेदेखि दिउँसो पख हावाको गति चाहिँ के हुन्छ त? बढी हुन्छ। र त्यसै गरी नेपालको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि उच्च हिमाली भेगमा बेलुका पख चाहिँ एकदमै धेरै हावा चल्ने गर्दछ र हावाको गति पनि के हुन्छ त? बढी हुन्छ। यदि हामीले एनिमोमिटरको प्रयोग गर्ने हो भनेदेखि उच्च हिमाली भेगमा कति स्पिडमा कुन दिशाबाट कुन दिशातर्फ हावा बगिरहेको छ भन्ने कुरा सजिलैसँग थाहा पाउन सक्ने रहेछौँ। त्यसैगरी अर्को यन्त्र रहेको छ रेन गज। रेन गजले कति मात्रामा पानी परेको छ भन्ने कुरा जानकारी हासिल गर्नको लागि मद्दत गर्दछ। यसमा एउटा सोली हुन्छ, यो सोलीलाई एउटा भाँडोमा राखिएको हुन्छ र यो भाँडोमा चाहिँ के हुन्छ त? यसरी साइडबाट कति मात्रामा पानी पर्यो भनेर नाप्नको लागि स्केल राखिएको हुन्छ। अनि यसलाई चाहिँ खुल्ला ठाउँमा खुल्ला चौरमा लगेर राखिन्छ। यो उपकरणलाई खुल्ला चौरमा राखिसके पछाडि यसमा चाहिँ पानी परेको बेला पानी भरिन्छ र हामीले यो पानीको लेभल अथवा पानीको यो उचाइ कति छ यसमा चाहिँ हामीले पढेर कति पानी पर्यो, कति मात्रामा पानी पर्यो भनेर जानकारी हासिल गर्न सक्छौँ। जस्तै उदाहरणको लागि तपाईहरुले समाचार सुन्दाखेरि पोखरामा 15 मिलिमिटर वर्षा भयो, त्यसै गरी काठमाडौँमा 10 मिलिमिटर वर्षा भयो भनेर तपाईहरुले जुन सुन्नुहुन्छ नि, हो यो चाहिँ के हो त? रेनगजबाट नापिएको हो। यसमा चाहिँ पानी कति जम्मा भएको हुन्छ त्यसैको आधारमा हामीले यो कति उचाइसम्म जान्छ त्यही उचाइलाई चाहिँ हामीले नापेर 15 मिलिमिटर अथवा 10 मिलिमिटर भन्ने कुरा चाहिँ पत्ता लगाउन सक्छौँ। र सामान्यतया बर्खा याम अथवा असार साउनको महिनामा चाहिँ बेसी मात्रामा पानी पर्ने गर्दछ र यो बेलामा पानी पर्नुको कारण चाहिँ के हो त? बङ्गालको खाडीबाट अथवा बे अफ बङ्गालबाट आउने मनसुन रेन नै हो। अब यी उपकरणहरूको बारेमा जानकारी हासिल गरिसके पछाडि हामीले कसरी वेदर फोरकास्टिङ गर्न सक्छौँ अथवा मौसम पूर्वानुमान गर्न सक्छौँ भन्ने सन्दर्भमा केही कुरा गरौँ। विशेष गरी हाम्रो देशको विभिन्न भागमा, पूर्वमा, पश्चिममा, मध्यमा, सुदूरपश्चिममा विभिन्न भागमा चाहिँ के गरिन्छ त यो मौसम सम्बन्धी उपकरणहरू राखिएको कार्यालयहरू रहेको हुन्छ। ती कार्यालयहरू स्थापना गरिन्छ र ती कार्यालयहरूबाट जस्तै उदाहरणको लागि रेन गजहरू राखिएको हुन्छ। रेन गजमा कति पानी पर्यो भनेर ती कार्यालयहरूबाट हामीले तथ्याङ्क अथवा डाटा लिन सक्दछौँ। ती डाटाहरूलाई अध्ययन गरेर आउने दिनमा चाहिँ कस्तो मौसम रहन्छ भन्ने कुराको हामीले फोरकास्ट अथवा पूर्वानुमान गर्न सक्दछौँ। आजभोलि पृथ्वीलाई धेरै उचाइबाट परिक्रमा गर्ने सेटेलाइट अथवा उपग्रहहरूले पृथ्वीको वातावरणको बारेमा विभिन्न अध्ययनहरू गरिरहेका हुन्छन्, पृथ्वीको वायुमण्डलको बारेमा विभिन्न अध्ययनहरू गरिरहेका हुन्छन्। यसमा हावाको गति र दिशा, त्यसै गरी बादलको गति र बनावट जस्ता कुराहरूको अध्ययन चाहिँ सेटेलाइटहरूले गरिरहेका हुन्छन् र ती अध्ययनबाट पनि वेदर फोरकास्टिङ चाहिँ गर्ने गरिएको छ। र वेदर फोरकास्टिङ किन महत्त्वपूर्ण छ भनेर तपाईँहरूले यदि सोध्नुहुन्छ भनेदेखि एकचोटि विचार गर्नुहोस् त, वेदर फोरकास्टिङ किन महत्त्वपूर्ण छ त? हो, ठिक भन्नुभयो, तपाईँहरूले आफ्नो दैनिक काम गर्नको लागि पनि वेदर फोरकास्ट गर्न आवश्यक छ। त्यसै गरी कृषिजन्य कामको लागि, जस्तै उदाहरणको लागि धान रोप्नु पर्यो भनेदेखि पानी पर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाउन आवश्यक हुन्छ। यस्तो कामको लागि पनि हामीले वेदर फोरकास्ट गर्न जरुरी छ भनेदेखि एक ठाउँबाट अर्को ठाउँमा ट्राभल गर्दै हुनुहुन्छ अथवा हिँड्दै हुनुहुन्छ भनेदेखि यात्राको लागि पनि हामीलाई वेदर फोरकास्टिङको जरुरी हुन्छ। त्यसै गरी विभिन्न वैज्ञानिक अध्ययनको लागि अथवा साइन्टिफिक स्टडीको लागि पनि वेदर फोरकास्टिङ अथवा मौसम पूर्वानुमान गर्न आवश्यक रहेको हुन्छ। अब आजको कक्षामा हामीले के के जानकारी हासिल गर्यौँ भन्ने सन्दर्भमा केही कुरा गरौँ। आजको कक्षामा हामीले वेदर फोरकास्टिङलाई ध्यानमा राखेर विभिन्न उपकरणहरूको बारेमा जानकारी हासिल गऱ्यौँ। ती उपकरणहरूमध्ये ब्यारोमिटर, यो चाहिँ एटमोस्फियरको प्रेसर नाप्ने उपकरण रहेको थियो। त्यसै गरी मिनिमम म्याक्सिमम थर्मोमिटर, त्यसै गरी हाइग्रोमिटर, त्यो भनेको ह्युमिडिटी नाप्ने उपकरण, त्यसै गरी एनिमोमिटर र रेन गजको बारेमा हामीले विस्तृतमा छलफल गऱ्यौँ, विस्तृतमा जानकारी हासिल गऱ्यौँ भनेदेखि आजको कक्षाको अन्त्यमा गएर मौसमको पूर्वानुमान कसरी गरिन्छ भन्ने कुरामा हामीले विभिन्न जानकारी हासिल गऱ्यौँ। अब म तपाईँहरूलाई निम्न प्रश्नहरू गृह कार्यको रूपमा दिँदैछु। प्रश्न नम्बर 1, ब्यारोमिटरको काम के हो? प्रश्न नम्बर 2, एनिमोमिटरले के नाप्छ? प्रश्न नम्बर 3, रेन गजको काम के हो? त्यसै गरी चौथो तथा अन्तिम प्रश्न, वेदर फोरकास्टिङ कसरी गरिन्छ? त्यो भनेको मौसम पूर्वानुमान कसरी गरिन्छ? यी प्रश्नहरू तपाईँहरूले गृह कार्यको रूपमा गर्नुहोला। जानुभन्दा अगाडि तपाईँहरूलाई अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्न चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यस इमेल ठेगानामा तपाईँहरूले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकियो। धन्यवाद।